मोबाइलको प्याटर्न खोल्न सकिएको छैन र अहिले हामीले यहाँ राष्ट्रिय गाना बजाउनु पर्ने तपाईँको मोबाइलमा भएको कारणले गर्दाखेरि यो मोबाइलको प्याटर्न खोल्नु पर्ने अवस्था देखिएको छ। र हाम्रो आजको सहयात्री सञ्चालक दीपक तिमसिना तपाईँ यहाँ स्टेजमा आइदिनु होला र अब हाम्रो फाइनल गेम सुरु हुन गइरहेको छ र तपाईँ जहाँ भए पनि यहाँ स्टेजमा आइदिनु होला र फाइनल गेम सुरु हुन लागेको छ।
कता बोल्ने हो? यहाँ बोल्ने कि त्यहाँ बोल्ने?
अब बोल्नु पर्छ नि त दाइ, बोल त।
हाम्रो आजको कुरो अब जानकारी आइसकेको छ, त्यसै कारणले गर्दाखेरि माइकबाट यहाँनिर उद्घोष गरिने छैन र लाइभबाटै उहाँले दिनुहुनेछ भन्ने यहाँ सबैमा जानकारी गराउन चाहन्छु।
अब स्टार्ट भइरहेछ, केही केही भन। म मुस्किल म चलाउँछु नि।
धन्यवाद।
अब हाम्रो फाइनल खेलको सुरुवात हामी राष्ट्रिय गानबाट सुरु गर्ने जमर्को गर्दैछौँ र आयोजक टिम, म्यानेजमेन्टको टिम राष्ट्रगानको लागि तयारी अवस्थामा रहेको हामी यहाँ ग्राउन्डमा देख्न सक्छौँ भने दुवैतर्फको पोल पोस्टतिर दुवै टिमका खेलाडी साथीहरू वार्मअप गरेको अवस्थामा पनि हामी यहाँ देख्न सक्छौँ। अब चाँडै नै गेम सुरु हुने अवस्थामा छ र हाम्रो आजको अफिसियल रेफ्रीहरू पनि तयारी अवस्थामा रहेको हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ भने खेलाडी साथीहरू वार्मअप गर्ने अवस्थामा निकै हल्ला र उल्लासका साथ खेल हुने अनुमान हामी यहाँ लगाउन सक्छौँ। निकै नै रोमाञ्चक हुनुको साथसाथै प्रतिस्पर्धात्मक खेल हुने अपेक्षा पनि लिएका छौँ हामीहरूले। रातो जर्सीमा देख्न सक्नुहुन्छ सिएफसी भने निलो जर्सीमा नाइन स्टार, जुन स्वयं आफै आयोजक फाइनल स्थान आज फाइनल भिडन्त गर्दछ सिएफसीसँग। दुवै टिममा अब्बल खेलाडीहरूको समावेश रहेको छ।
लाई यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विशिष्ट अतिथि र विशेष अतिथि र अतिथिज्यूहरू पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथि तपाईँ जहाँ भए पनि चाँडोभन्दा चाँडो यहाँ हाम्रो कार्यक्रमलाई अगाडि बढाउनलाई, खेललाई अगाडि बढाउनको लागि तपाईँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको प्रमुख अतिथिज्यू रमेश लामाज्यू।
10 बज्न लागेको छ।
भाइ प्रवीण, तपाईँ यहाँ आएर थोरै सम्पर्क राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
लुलु गुड नाइट, भोलि मात्र सुरु हुने हो।
ल एकछिन उठाउ न, उठाऊ माइक।
हरायो भने मेरोमा नेट
आदरणीय दर्शक महानुभावहरू, अब अलिकति हाम्रो प्राविधिक गडबडीको कारणले चाँडोभन्दा चाँडो हाम्रो गेमलाई अगाडि बढाउन सकिरहेको छैन। हाम्रो सबै कुरो तालमेल मिलाउँदै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू लगायतको आज आयोजक टिम लगायत सम्पूर्ण हाम्रो रेफ्रीहरू अगाडि आइसक्नु भएको छ र दुई खेल मैदानको पूर्व पश्चिम दुईटैतर्फ हाम्रो खेलाडी मित्रहरू आफ्नो तयारीमा रहिरहनु भएको छ र बिचमा हाम्रो अगाडि नाइन स्टारका भोलिन्टियर्स भएर अगाडि गइरहनु भएको छ र त्यसै गरेर अब हाम्रो यो गेम सुरु हुन गइरहेको छ।
यो पावर ब्याङ्क हुन्छ नि यहाँ चाहिन्छ फेरि अहिले।
वाइफ यो डाटा चाहियो र आइफोनको हो नि त। आइफोनको चल्दैन नि त।
हाम्रो अफिसियल रेफ्रीहरू ग्राउन्ड प्रवेश गरिसक्नु भएको छ भने अब पक्कै पनि गेम सुरु हुने सङ्केत हामीले यहाँ बुझ्न सक्छौँ।
कमेन्ट उठाउनु र खोइ कमेन्ट।
र त्यस्तै गरी हामीलाई यहाँ चेम्जोङ युगनले सोध्दै हुन्छ भोलि मात्र सुरु हुने भनेर। होइन, अवश्य सामान्य प्राविधिक गडबडीको कारणले गर्दाखेरि गेम ढिला सुस्ती हुन गएकोमा आयोजक टिम क्षमा याचना गर्न चाहन्छ। लु गुड नाइट पनि भन्दै कमेन्ट गर्नुभएको छ। अवश्य हजुरलाई पनि गुड नाइट भन्न चाहन्छु। समय मिल्छ भने हाम्रो गेमलाई प्रत्यक्ष प्रसारणमा तपाईँ जोडेर हामीलाई साथ दिन सक्नुहुनेछ। र रेशम प्रताप राणा सोध्दै हुनुहुन्छ कमेन्टर्सको नाम के होला भनेर। र अहिले तपाईँहरूमा आज प्रत्यक्ष प्रसारणमा बोलिरहेको स्वयं म आफै दीपक तिमल सिन्हा। आज तपाईँहरूमा आजमा म प्रत्यक्ष प्रसारण गरिरहेको छु। ग्राउन्डको बिचमा हामी देख्न सक्छौँ अध्यक्ष स्वयं आफै ग्राउन्ड प्रवेश गरेर गेमलाई चाँडोभन्दा चाँडो सुरु गर्नु भनी आग्रह गर्दैछन् रेफ्रीलाई। र त्यस्तै गरी देख्न सक्छौँ हामी ग्राउन्डको बिचमा फोटोग्राफरले केही फोटो सुट पनि लिएको हामी यहाँबाट देख्न सक्छौँ। दुवै टिमका खेलाडी साथीहरू लाइनबद्ध भएर बसिसक्नु भएको छ भने अब केही समयमा खेल सुरु हुने जानकारी पनि म ग्राउन्ड यसै प्रत्यक्ष प्रसारण मार्फत गेम सुरु हुने जानकारी गराउन चाहन्छु। सबुराम भन्दै हुन्छ सुत्नु हो, कृपया नसुतिदिनु होला, हेरेर हामीलाई साथ दिनुहोला। अब चाँडै नै गेम सुरु हुनेछ। अब तपाईँ देख्न सक्नुहुन्छ हाम्रो राष्ट्रिय गानको तयारी अवस्थामा रहेको छ भने अब चाँडै नै गेम सुरु हुने बाचा पनि गर्न चाहन्छु म यसै प्रत्यक्ष प्रसारणबाट। र गेम सुरु हुनको लागि राष्ट्रिय गान अत्यन्तै आवश्यक पर्ने हुन्छ। आफ्नो देशको पहिचान, हाम्रो राष्ट्र गौरवको पहिचान। ल सँगै खेलाडी रेफ्री ग्राउन्ड प्रवेश गरिसकेका छन् यहाँ। तपाईँहरू आजको फाइनल CFC versus nine स्टारको बिचमा हुन गइरहेको छ, जुन निकै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने अनुमान पनि हामी गर्न सक्छौँ। हामी देख्न सक्छौँ रातो जर्सीमा CFC
आदरणीय दर्शकवृन्द महानुभावहरू, हाम्रो अगाडि हामीले देखिरहेछौँ हाम्रो आजको हाम्रो फाइनलिस्टका खेलाडी टिमहरू र यहाँ हाम्रो प्रमुख अतिथि लगायत अध्यक्षज्यू लगायत विशेष अतिथि, विशिष्ट अतिथि सबै यहाँहरू अगाडि यहाँ तयारी भइसक्नु भएको छ र आजको प्रमुख अतिथिद्वारा बलद्वारा समुद्घाटन हुनेछ भन्ने कुरो यहाँ मैले पूर्व जानकारी पनि गराइसकेको थिएँ र उहाँ प्रमुख अतिथि हातमा बल लिएर जाँदै हुनुहुन्छ र साथसाथमा विशिष्ट अतिथि र अतिथिज्यूहरू पनि रहनुभएको छ।
र आजको यस खेलमा
र त्यसै गरेर नेसनल कतार नेसनल राष्ट्रिय गानालाई पनि यहाँ
प्रमुख अतिथि, विशेष अतिथि र अतिथि वर्गहरू पनि ग्राउन्ड प्रवेश गरिसक्नु भएको छ। खेलाडी साथीहरूलाई शुभकामना व्यक्त गर्दै अब चाँडै नै गेम सुरु हुने अवस्थामा रहेको छ। हामी देख्न सक्छौँ एसए नाइन स्टार क्लबका अध्यक्ष,
र आदरणीय दर्शकवृन्द महानुभावहरू, हामीले हाम्रो अगाडि देखिरहेछौँ हाम्रो खेलाडी मित्रहरू, आजको फाइनलिस्ट मित्रहरू र नाइन स्टार
त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिवर्गहरू खेलाडीहरूलाई शुभकामना आदान प्रदान गर्दै
सिएफसी र नाइन स्टार आजको फाइनलिस्ट हुनुहुन्छ र आजको यो खेलमा अगाडि प्रमुख अतिथि लगायत अध्यक्षज्यू र विशिष्ट अतिथिज्यूहरूको हातेमालो भइरहेछ र एकअर्कामा सद्भाव र शुभकामना पनि यहाँहरू आदान प्रदान भइरहेको हामीले देखिरहेछौँ।
त्यसै गरी रात्रिकालीन समयमा हामीलाई प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण प्रत्यक्ष लाइभमा बस्नुहुनेलाई हामी नाइन स्टार परिवार धन्यवाद ज्ञापन गर्न चाहन्छ।
र अबको केही मिनटमै हाम्रो गेम सुरु हुनेछ।
अवश्य पनि हामी लाइभ अफ गर्ने छैनौँ, हार्यो भने पनि हामी दुवै टिमको प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। र त्यस्तै गरी साजन लिङ्गदेन पनि हामी माझ जोडिनु भएको छ भन्दै हुनुहुन्छ CFC। र त्यसै गरी आफ्नो टिमलाई साथ समर्थन गर्नु निकै नै राम्रो कुरो। र हामीले यहाँ देख्न सक्छौँ कतारको राष्ट्रिय गानबाट गेमलाई शुभ आरम्भ गरिएको छ।
अब हाम्रो देशको गाना।
अब फेरि हामी फेरि राष्ट्रगानाकै रूपमा अगाडि बढ्ने क्रममा हाम्रो नेपाली राष्ट्रगाना फेरि बजाइनेछ। त्यसो गर्दाखेरि सबै हाम्रो दर्शक महानुभावहरू यहाँनिर मैले देखिरहेको छु, सबै हामी बसिरहेछौँ। हामीले जहिले पनि हाम्रो राष्ट्रगानाहरू बजाइरहँदाखेरि छातीमा दाहिने हातले छातीमा राखेर हामी उभिएर त्यसलाई सम्मान गर्नेछौँ भन्ने कुरो पनि यहाँहरूमा हार्दिक विनम्र अनुरोध गर्दै अब
हिजो म चाहिँ थिइनँ, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो राष्ट्र, अखण्ड यो मातृभूमि नेपाल, जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
र हाम्रो राष्ट्रिय गान पनि समाप्त भएको छ भने अब चाँडै नै गेम सुरु हुने अवस्थामा र हामी देख्न सक्छौँ आजको प्रमुख अतिथिबाट बल हस्तान्तरण भइसकेको छ रेफ्रीलाई। निकै नै हर्ष उल्लासका साथ समर्थकहरूले ताली बजाइराख्नु भएको छ र रात्रिकालीन अवस्थामा हामीलाई प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण खेलप्रेमीहरूलाई हामी नाइन स्टार परिवार धन्यवाद दिन चाहन्छौँ। त्यति बेला हामी माझमा जोडिँदै हुनुहुन्छ अमिर राई, त्यस्तै गरी हफिज मिया, साबु रसी, अमिर राई, अफिन मिया, ओहो माइला, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। दुवै टिमका खेलाडीहरू बीच फोटोसुट भइरहेको हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ। र त्यस्तै गरी सुभाष तामाङ भन्दै हुनुहुन्छ, लु सुजन भाइ आज गेम देखाइदेऊ। त्यस्तै गरी दिपेन घिमिरे पनि हामीलाई प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ भने सुमन धामी भन्दै हुनुहुन्छ सिएफसी। र आफ्नो फेभरेट टिमको नाम तपाईँहरूले मेन्सन गर्न सक्नुहुनेछ। हफिज मिया लेख्दै हुनुहुन्छ कम अन नाइन स्टार। अवश्य पनि अनुशासन
अहिले हुन गइरहेको nine star blue versus CFC red खेल्न गइरहेको जानकारी गर्दछु।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको फाइनल गेम सुरु हुन गइरहेछ र म यहाँबाट माइक्रोफोन यहाँबाट आज म उद्घोषकको रूपमा एउटा हरेक रूपमा सांस्कृतिक कार्यक्रमदेखि लिएर उद्घोषकको रूपमा रहेको छु। मैले राजीव बेगा लिम्बू र मेरो सहयात्री दीपक तिमसिना हुनुहुन्छ र उहाँ प्रत्यक्ष लाइभमा उता जोडिनु भएको छ र त्यही कारणले गर्दाखेरि यहाँ माइक्रोफोनबाट यहाँनिर बोलिने छैन।
दुवै टिम बीच आफ्नो क्लबको झन्डा हेरफेर भएको हामी यहाँ देख्न सक्छौँ। यहाँ निकै नै अनुभवी खेलाडीहरू छन् दुवै टिममा।
उहाँ आजको गेमलाई प्रत्यक्ष प्रसारणबाट नै उहाँ अब के अरे लाइभ प्रोग्राम दिँदै हुनुहुन्छ, उहाँबाट त्यहीँबाट हाम्रो लाइभ प्रोग्राम हुनेछ भन्ने जानकारी गर्दै आजको यो फाइनल गेम सुरु हुन गइरहेको छ र फाइनलिस्ट टिमहरूलाई दुवैजनालाई शुभकामना व्यक्त गर्दै फेरि पनि आवश्यक परेको ठाउँमा हामी सांस्कृतिक कार्यक्रममा बाँकी नै छ र अरू कार्यक्रमहरू बाँकी छ, धेरै नै छ र फेरि पनि हामी म जोडिनेछु भन्ने सबैमा जानकारी गराउँदै म केही समयलाई म तपाईँहरूबाट ओझेलिन चाहन्छु।
हामी देख्न सक्छौँ नाइन स्टारका क्याप्टेन, दुवै क्याप्टेन बीच अजित थापा भन्दै हुनुहुन्छ दिपेन एस मगर सर आज अलि स्कोर चाहियो भन्दै हुनुहुन्छ। अबिस मिया हामी माझ जोडिँदै हुनुहुन्छ भने अमिर राई पनि हामी माझमा जोडिराख्नु भएको छ।
धन्यवाद।
हामी देख्न सक्छौँ यहाँ दुवै टिमका खेलाडीहरू रेफ्रीसँग ह्यान्डसेक गरे आफ्नो स्थान लिने तयारी अवस्थामा दुवै टिमका क्याप्टेनहरू।
सेवारो।
राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराको साथ नाइन स्टार क्लब अगाडि बढिरहेको छ।
फेरि पनि हामीले सम्झन चाहन्छौँ, प्रथम नाइन स्टार कपलाई सफल पार्नको निम्ति हामीलाई दोस्रो पुरस्कारको प्रायोजना गरिदिनुहुने सङ्घीय लिम्बुवान सामाजिक मञ्च प्रवाह समिति दोहा कतारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर यस प्रथम नाइन स्टार कपलाई सफल पार्नको निम्ति हामीलाई सहयोग गरिदिनुहुने सम्पूर्ण सहयोगीदाताको निम्ति सहयोग गर्नु सहयोगी मनहरू हुनुहुन्छ सङ्गम गुरुङ, दिलीप सिंह ठकुरी, करण विष्ट, मुस्कान लिम्बू, राम मगर, मुमताज आदम, डोलचन श्रेष्ठ, रमेश बस्नेत, मिरा, त्यसै गरेर सरोज बोहरा, बाबुराम, त्यसै गरेर चेतन थापा मगर, त्यसै गरेर दिनेश थापा, त्यसै गरेर योगेश लिम्बू, त्यसै गरेर लक्ष्मण माझी, त्यसै गरेर सुरेश गिरी, त्यसै गरेर किसान रोया, त्यसै गरेर राजेश आले मगर, त्यसै गरेर बलराम तामाङ, त्यसै गरेर नामसाङ लिम्बू, त्यसै गरेर मेनुका प्रधान, अर्पण विक्रम, त्यसै गरेर किरण मगर, त्यसै गरेर मन्त्र थकाली रेस्टुरेन्ट, त्यसै गरेर दीपक भूषाल, त्यसै गरेर जगदीश विष्ट, त्यसै गरेर विवेक महतो, त्यसै गरेर राम बलराम तामाङ, उहाँहरूलाई पनि फेरि पनि हामी मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि हजुरहरूको साथ सहयोगको फेरि पनि नाइन स्टार परिवार आशावादी व्यक्त गर्दछौँ।
दाइ बिस्तारै है।
वाइड खिच, क्लोजअप नगर,
खोलो।
वाइड क्लोजअप नगर है, वाइड अझै छोड। मञ्चको देब्रे साइडमा नाइन स्टारलाई देख्न सक्छौँ भने मञ्चको दाहिने साइडमा सिएफसी।
त्यसै गरेर प्रथम नाइन स्टार कपलाई सफल पार्नको निम्ति हामीलाई विभिन्न सङ्घ संस्था, त्यसै गरेर विभिन्न पोजिसन, त्यसै गरेर विभिन्न संस्थाहरूबाट हामीलाई सहयोग गर्ने महानुभावहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
र यहाँ गेम सुरु भइसकेको छ। हामी देख्न सक्छौँ सिएफसीको खुट्टामा बल र बललाई ब्याक पास दिएका छन् यहाँ सिएफसीका खेलाडीले।
त्यसै गरेर प्रथम नाइन स्टार कपमा सम्पूर्ण टिम, त्यसै गरेर तपाईँहरूको सहभागिता जनाइदिनु भएकोमा हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि तपाईँहरूको सहभागिताको फेरि पनि हामी नाइन स्टार परिवार फेरि पनि हामी सम्झन चाहन्छौँ।
निकै नै राम्रो र अनुभवी खेलाडीले भरिपूर्ण सिएफसी सिएफसीको खुट्टामा बल पास गरिसकेका छन् यहाँ सिएफसीले। फेरि पनि सिएफसीको खुट्टामा बल देख्न सक्छौँ। बललाई क्लियर गर्ने अवस्थामा बल यहाँ आउट हुन पुगेको छ भने थ्रोको मौका मिलेको छ नाइन स्टारलाई। थ्रो गर्ने क्रममा नाइन स्टारका खेलाडी। दुवै टिम बीच निकै नै रोमाञ्चक र प्रतिस्पर्धा खेल हुने अपेक्षा लिँदै ल सिएफसीका खेलाडीको खुट्टामा बल अगाडि लिएर बढाउने क्रममा निकै नै अनुभवी खेलाडीले भरिपूर्ण दुवै टिममा हामी देख्न सक्छौँ। दुवै टिमका समर्थकहरू बाहिरबाट आफ्नो खेलाडी साथीहरूलाई हौसला प्रदान गर्दै राम्रो पास भन्नुपर्छ नाइन स्टारको खुट्टामा बल। बल अगाडि बढाउने क्रममा यहाँ नाइन स्टार खेलाडी र त्यस्तै गरी सिएफसीले बल आफ्नो खुट्टामा लिइसकेको छ भने फेरि राम्रो अवसर हुन सक्नेछ यहाँ नाइन स्टारको लागि। एउटा मौका हुन सक्थ्यो यहाँ, तर त्यो मौकाको चान्स यहाँ सिएफसीले दिएनन्। सिएफसीका क्याप्टेन बल अगाडि राम्रो क्यारी गरेका थिए यहाँ सिएफसीका खेलाडी, तर यहाँ फल हुन पुग्यो नाइन स्टारबाट। यहाँ फ्री किकको मौका मिलेको छ नाइन स्टारलाई।
हेलो। र त्यसै गरी प्रथम नाइन स्टार टुर्नामेन्टलाई सफल पार्नको निमित्त विभिन्न सङ्घ संस्था र त्यसै गरी विशेष गरेर यहाँ खटेर आफ्नो समयलाई खर्चाइराख्नु भएको छ ठकुरी समाज, उहाँहरूलाई पनि हामी मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूको कमेन्टलाई हामी अवश्य पनि आत्मसात लिएर हामी अगाडि बढ्नेछौँ भन्ने अपेक्षा राख्दै रहनुहुन्छ।
र त्यसै गरी विभिन्न टिमहरूलाई सहभागी गराएर प्रथम नाइन स्टार टुर्नामेन्टलाई सफल पार्नको निमित्त यहाँहरूले सहयोग गर्नुभएका हाम्रो टिम म्यानेजमेन्टज्यूहरूलाई पनि मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ।
डेभिड थापा भन्नुहुन्छ बेस्ट अफ लक नाइन स्टार भन्दै हुनुहुन्छ। त्यस्तै गरी आफ्नो फेभरेट टिम कुन हो कृपया मेन्सन गर्नुहोला। निकै लामो प्रहार गरेका छन् यहाँ सिएफसीले, एउटा मौका हुन सक्थ्यो तर बल भेट्ने कोसिस गर्दै थिए यहाँ सिएफसीका खेलाडी। हामी देख्न सक्छौँ सिएफसीका टिम कोच र टिम म्यानेजर आफ्नो खेलाडीलाई बाहिरबाट सम्झाउँदै राम्रो पास भन्नुपर्छ र सिएफसीको खुट्टामा बल र यहाँ बल थ्रो आउट भएको छ। थ्रो गर्ने मौका मिलेको छ यहाँ नाइन स्टारलाई। निलो जर्सीमा नाइन स्टार देख्न सक्नुहुन्छ, रातो जर्सीमा सिएफसी र बललाई क्लियर गरिसकेका छन् यहाँ नाइन स्टारले। सम्भवतः यहाँ खेलाडी घाइते भएको हामी देख्न सक्छौँ। नाइन स्टारका खेलाडीमा सामान्य घाउचोट भएको अवस्था।
र त्यसै गरी आसन ग्रहणकै क्रममा छौँ हामी। रोयल एफसीका विष्णु गुरुङ पनि यस स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछौँ
ल यहाँ फ्री किकको मौका मिलेको छ सिएफसीलाई।
विष्णु गुरुङ। र त्यसै गरी एनवाइएफसीका क्याप्टेन
राम्रो बल
तिम्रो
एनआइएफसीका कप्तान सत्यनारायण चौधरीलाई पनि यस स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन यहाँलाई पनि हार्दिक अनुरोध गर्दछौँ। जहाँ जुनसुकै अवस्थामा रहे पनि यस स्टेजमा आइदिनु होला, यहाँलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छौँ।
नाइन स्टारलाई यहाँ फ्री किक खाने मौका मिलेको छ। कसको मोबाइलहरू
यति नेट हो, नेट हो दाइ।
मौका हुन सक्छ नाइन स्टारलाई, एउटा मौका, सुनौलो मौका थियो तर चुकेको हाम्रो सिएफसीका किपरले एउटा सुनौलो मौकाबाट चुकेको छ यहाँ नाइन स्टार। निकै नै राम्रो प्रहार गरेका थिए, प्रहार बाबत पनि गोलकिपरले त्यसलाई राम्रोसँग रोक्न सफल रहे यहाँ सिएफसीका गोलकिपर।
विजय के गरेको विजय यार।
एउटा मौकाबाट चुकिसकेको छ यहाँ नाइन स्टार। फेरि पनि मौका हुन सक्नेछ। क्षमा याचना गर्न चाहन्छु, हाम्रो प्राविधिक गडबडले गर्दा तपाईँहरू माझमा 2 मिनट हामीले प्रत्यक्ष प्रसारणमा जोड्न सकेनौँ र हामी पूर्ण प्रत्यक्ष प्रसारणमा आइसकेका छौँ। यहाँ मौका हुन सक्थ्यो सिएफसीको लागि, तर राम्रो डिफेन्सिभ गरिसकेका छन् यहाँ नाइन स्टारका खेलाडी। बल अगाडि बढाउने क्रममा नाइन स्टार मिसपास भन्नुपर्छ। फेरि नाइन स्टारको खुट्टामा बल, बल अगाडि बढाउन नाइन स्टार र यहाँ पास दिने क्रममा सिएफसीका खेलाडीले बललाई क्लियर गरिसकेका छन्। निकै नै प्रतिस्पर्धा दुवै टिम बिचमा प्रतिस्पर्धा भएको हामी यहाँ देख्न सक्छौँ। सम्भवतः यहाँ खेलाडी घाइते भएको पनि हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ।
यहाँहरूलाई खादा उडाएर सम्मान गरिदिनु होला, जोरदार ताली पनि बजाइदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ आफ्नो आसन ग्रहण गरिदिनु भएकोमा।
हामी देख्न सक्छौँ नाइन स्टारको मेडिकल ग्राउन्डमा प्रवेश गरिसकेका छन्। सिएफसीको खुट्टामा बल अगाडि क्लियर गरिसकेका छन् यहाँ सिएफसीले। पूर्ण हेड गर्दै नाइन स्टारले बल फर्काइसकेको छ भने फेरि पनि नाइन स्टारको खुट्टामा विनोद निकै नै राम्रो र अनुभवी खेलाडीको रूपमा पहिचान बनाइसकेका छन् नाइन स्टारमा। मिस पास भन्नुपर्छ नाइन स्टारको। फेरि पनि नाइन स्टारले बललाई हेड गरेर बल अगाडि बढाउन सिएफसीको खुट्टामा बल, दुवै गम्छा गम्छा बिचमा बल सिएफसीले आफ्नो कब्जामा लिन सफल रहेको छ। यहाँ राम्रो पास भन्नुपर्छ सिएफसीबाट। जर्सी नम्बर 8 निकै नै राम्रो र अनुभवी खेलाडी सिएफसीका जर्सी नम्बर 8 बल अगाडि बढ्ने क्रममा मिस पास। यहाँ नाइन स्टारको खुट्टामा बल हामी देख्न सक्छौँ। जर्सी नम्बर 24 राम्रो खेलाडी घाइते भएको हामी यहाँ देख्न सक्छौँ नाइन स्टारका खेलाडी। त्यसै गरी हामीलाई प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ विनोद गुरुङ, विजय राई, प्रितम पौडेल, निरोज सेम्बार, बाबुराम, अजित थापा, दिपेन घिमिरे, पदम मगर, हफिस मिया। यसरी नै हामीलाई प्रत्यक्ष प्रसारणमा साथ दिइरहनुहोला। हाम्रो प्रत्यक्ष प्रसारण हेरेर दुवै टिमबाट कुनै पनि गोल हुन सकिरहेको छैन। यहाँ दुवै टिम गोल गर्ने गोलको खोजीमा र निकै एउटा मौका हुन सक्दैछ यहाँ नाइन स्टारको लागि। राम्रो प्रयास, गोल पोस्टमा थोरै बाहिर एउटा मौका फेरि पनि मौकाबाट चुकेको छ यहाँ नाइन स्टार। सिएफसीको खुट्टामा बललाई पास दिइसकेका छन् सिएफसीको खेलाडीको खुट्टामा बल हामी देख्न सक्छौँ। राम्रो पास भन्नुपर्छ सिएफसीबाट। सिएफसीको खुट्टामा बल मिस पास भन्नुपर्छ। नाइन स्टारले फेरि आफ्नो खुट्टामा बल लिइसकेको छ भने बल अगाडि बढाउनु गर्दा प्रहार गर्ने क्रममा थिए तर त्यसलाई विफल बनाइदिएका छन् सिएफसीका डिफेन्सले। फेरि पनि हामी देख्न सक्छौँ सिएफसीको खुट्टामा बल देख्न सक्छौँ। बल अगाडि बढाउने क्रममा सिएफसी यहाँ थ्रोको मौका मिलेको छ सिएफसीलाई।
बिजी।
नाइन स्टारको खुट्टामा बल अगाडि बढाउने क्रममा नाइन स्टार राम्रो पास र फेरि सिएफसीले आफ्नो कब्जामा लिइसकेको छ बललाई। राम्रो र यहाँ सम्भवतः रेफ्रीले वार्निङ दिएका छन् नाइन स्टारका खेलाडी जर्सी नम्बर 14लाई। फ्री किकको मौका मिलेको छ सिएफसीलाई। सिएफसीका जर्सी नम्बर 14 फ्री किक हान्ने क्रममा यहाँ मौका हुन सक्नेछ सीएफसीको लागि, सुनौलो मौका र बल नाइन स्टारको खुट्टामा बल, राम्रो पास दिएका छन् यहाँ नाइन स्टारका खेलाडीले। उत्तिकै राम्रो डिफेन्सिभ गर्ने कोसिसमा थिए सीएफसीका खेलाडी जर्सी नम्बर 3। र राम्रो पास निकालेको क्रममा यहाँ अझै पनि नाइन स्टारको खुट्टामा बल र बल निकै राम्रो पास निकालेको छन् यहाँ नाइन स्टारले। एउटा मौका हुन सक्थ्यो तर गोल पोस्टभन्दा बल बाहिर। निकै नै दबावमा राख्न सफल रहेको छ यहाँ नाइन स्टार सीएफसीलाई। तिनवटा मौकाबाट चुकिसकेको छ यहाँ नाइन स्टार। निकै नै राम्रो प्रयास गरिरहेका छन् यहाँ नाइन स्टारका खेलाडीहरू सीएफसीलाई दबावमा राख्नको लागि। राम्रो पास निकालेका छन् यहाँ नाइन स्टारका खेलाडीले, यस पास भन्नुपर्छ। उत्तिकै राम्रोसँग क्लियर गरिसकेका छन् यहाँ नाइन स्टारका खेलाडी। राम्रो गेम प्लेइङ गरिरहेका छन् यहाँ विनोदले, निकै नै राम्रो पास निकालेका छन् यहाँ, तर नाइन स्टारका खेलाडीले त्यो बललाई लिन सकेनन्। दुवै टिमबाट कुनै पनि गोल हुन सकिरहेको छैन र यहाँ बल आउट। नाइन स्टारलाई थ्रोको मौका मिलेको छ यहाँ। नाइन स्टारको खुट्टामा बल, फेरि पनि थ्रोको मौका मिलेको छ यहाँ नाइन स्टारलाई। जर्सी नम्बर 14 नाइन स्टारका निकै नै राम्रो खेल प्रदर्शन गरिरहेका छन् भने जर्सी नम्बर 21 उत्तिकै राम्रो डिफेन्सिभ खेल देखाइरहेका छन् यहाँ। नाइन स्टारको खुट्टामा बल, जर्सी नम्बर 24 बल पास निकालेको क्रममा र यहाँ कर्नरको मौका मिलेको छ नाइन स्टारलाई। मौका हुन सक्छ यहाँ फेरि पनि नाइन स्टारको लागि। राम्रो प्रहार गरेका छन् नाइन स्टारले, गोल हुने मौका थियो, फेरि पनि मौकाको फाइदा लिन सकेन यहाँ। निकै दबावमा राख्न सफल रहेको छ यहाँ नाइन स्टारले सीएफसीलाई। सीएफसीको खुट्टामा बल पास दिएका छन् सीएफसीले। फेरि पनि पुनः सीएफसीले बल पास दिइसकेका छन्। लङ पास निकालेको क्रममा यहाँ मौका हुन सक्ने सम्भावना थियो, तर उत्तिकै राम्रो किपिङको नमुना देखाएका छन् यहाँ नाइन स्टारका किपरले। सीएफसीलाई कर्नरको मौका मिलेको छ, हेरौँ कतिको फाइदा उठाउन सक्छन् कर्नरबाट। कर्नर हान्ने क्रममा सीएफसी राम्रो प्रहार गरेका छन् यहाँ सीएफसीले, तर उत्तिकै सहज तरिकाले त्यसलाई डिफेन्सिभ गरिसकेको छ नाइन स्टारका खेलाडी। फेरि पनि यहाँ थ्रोको मौका मिलेको छ नाइन स्टारलाई। निकै नै प्रतिस्पर्धात्मक खेल दुवै टिमबाट हामी यहाँ देख्न सक्छौँ। उत्तिकै रोमाञ्चक पनि खेल भइरहेको छ। दुवै टिमबाट कुनै पनि गोल हुन सकिरहेको छैन। र यहाँ राम्रो डिफेन्स गरिदिएका छन् सिएफसीका खेलाडीले। सिएफसीको खुट्टामा बल अगाडि बढाउने क्रममा उत्तिकै राम्रो डिफेन्सिभ नाइन स्टारबाट राम्रो पास भन्नुपर्छ। नाइन स्टारको खुट्टामा बल अगाडि बढाउने क्रममा नाइन स्टारका खेलाडी र यहाँ बललाई पास दिएका छन् विनोदलाई र मिस पास भन्नुपर्छ। यहाँ सिएफसीको खुट्टामा बल, सिएफसीको जर्सी नम्बर 16 स्वयं आफै क्याप्टेन रहेका छन्। निकै नै राम्रो स्किलका साथ बल अगाडि बढाउने क्रममा तर यहाँ विफल बनाइदिएको छ नाइन स्टारले। मिस पास भन्नुपर्छ। राम्रो मौका सुनौलो मौका हुन सक्नेछ यहाँ, तर लाइन्सम्यानबाट यहाँ अफसाइडको सिग्नल देखाइसकेका छन्। यहाँ बल सिएफसीको खुट्टामा, फेरि पनि हामी देख्न सक्छौँ सिएफसीको खुट्टामा बल देख्न सक्छौँ। बल अगाडि क्लियर गर्ने क्रममा यहाँ आउट गएको छ। थ्रोको मौका मिलेको छ नाइन स्टारलाई। त्यस्तै गरी सोध्दै हुनुहुन्छ सरोज कता छ। नाइन स्टारको खुट्टामा हामी बल देख्न सक्छौँ। बललाई क्लियर गरिदिइसकेका छ नाइन स्टारले र बल आउट गएको छ भने यहाँ थ्रोको मौका मिलेको छ सिएफसीलाई। नाइन स्टारको खुट्टामा बल अगाडि क्लियर गर्ने क्रममा नाइन स्टार र उत्तिकै राम्रो डिफेन्सिभ गरेका छन् यहाँ सिएफसीले। ओ सम्भवतः यहाँ फल हुन सक्छ, यहाँ सम्भवतः फ्रिकिकको मौका मिलेको छ यहाँ नाइन स्टारलाई। दुवै टिमबाट कुनै पनि गोल हुन सकिरहेको छैन। हालसम्म दुवै टिम 0-0मा छ। अमृत राई भन्दै हुनुहुन्छ सिएफसीलाई गाह्रो भयो आज, मौका हुन सक्छ नाइन स्टारको लागि, तर बललाई क्यारी गर्न सकेन यहाँ नाइन स्टारको खेलाडीले। निकै नै दबावमा राखेर सफल रहेको छ यहाँ नाइन स्टारले सिएफसीलाई। त्यस्तै गरी हामी देख्न सक्छौँ सिएफसीका टिम म्यानेजर आफ्नो खेलाडी साथीहरूलाई बाहिरबाट हौसला प्रदान गर्दै हुनुहुन्छ भने दुवै टिमबाट निकै नै राम्रो गेम सो भइरहेको छ यहाँ। हामी देख्न सक्छौँ नाइन स्टार भर्सेस सिएफसी। निलो जर्सीमा नाइन स्टार छ भने रातो जर्सीमा सिएफसीलाई देख्न सक्छौँ। निलो जर्सी नाइन स्टारको खुट्टामा बल अगाडि बढाउने क्रममा मिस पास भन्नुपर्छ यहाँ नाइन स्टारबाट। सिएफसीको खुट्टामा बल, निकै नै राम्रो पास दिएका छन् यहाँ क्याप्टेनलाई सिएफसीले। फेरि पुनः सिएफसीको खुट्टामा बल हामी देख्न सक्छौँ र बल अगाडि क्लियर गर्ने क्रममा त यहाँ मौकाको खोजीमा थियो यहाँ सिएफसी, तर नाइन स्टारका किपरले सहजै बललाई आफ्नो पक्षमा लिइसकेका छन्। यहाँ निकै नै प्रतिस्पर्धात्मक खेल दुवै टिमबाट भइरहेको छ। कुनै पनि गोल हुन सकिरहेको छैन। दुवै टिम गोल रहित रहेका छन्। यहाँ गोलको खोजीमा दुवै टिम धेरै मौकाको फाइदा लिन सकेको छैन। यहाँ फेरि पनि एउटा मौका हुन सक्थ्यो तर अफसाइड नाइन स्टारको।
साथी।
ल मलाई।
निकै नै शान्त स्वभावको खेलाडीको रूपमा आफ्नो पहिचान बनाएका छन् यहाँ नाइन स्टारका विनोद। सिएफसीको खुट्टामा बल हामी देख्न सक्छौँ। बल अगाडि बढाउने क्रममा सिएफसीका पास दिएका छन् यहाँ सिएफसीको खुट्टामा बल, फेरि पास दिएका छन् खेलाडीलाई, मिस पास भन्नुपर्छ सिएफसीबाट। नाइन स्टारको खुट्टामा बल हामी देख्न सक्छौँ। यहाँ क्रस पास निकालेका छन् नाइन स्टारका खेलाडीले। नाइन स्टार बल अगाडि बढाउने क्रममा जर्सी नम्बर 5 निकै राम्रो क्रस पास निकालेको र उत्तिकै राम्रो सर्ट प्रहार गर्ने क्रममा थिए यहाँ नाइन स्टारका खेलाडी। मौका तर त्यो मौकाको फाइदा नलिन मौका थियो तर यहाँ मौकाबाट चुकेका छन् नाइन स्टार। फेरि पनि दबावमा राख्न सफल रहेको छ यहाँ। निकै नै राम्रो सर्ट प्रहार गरेका थिए नाइन स्टारका खेलाडीले। नै दबावपूर्ण अवस्थामा राख्न सफल रहेका छन् यहाँ सिएफसीलाई नाइन स्टारले। उतिको राम्रो सेभ पनि गरेका थिए यहाँ सिएफसीका किपर। सिएफसीको खुट्टामा बललाई ब्याक पास गरेका छन् सिएफसीले। सिएफसीको क्याप्टेन जर्सी नम्बर 16 बल अगाडि बढाउने क्रममा र क्रस पास निकालेका छन् यहाँ सिएफसीले। सिएफसीको खुट्टामा हामी बल देख्न सक्छौँ।
यो यो यो
एउटा मौका हुन सक्थ्यो सिएफसीको, मिसपास भन्नुपर्छ यहाँ। निकै नै राम्रो गेम प्रदर्शन गरिरहेका छन् यहाँ नाइन स्टारका खेलाडी विनोदले।
यो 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 चार।
हालसम्म दुवै टिमबाट कुनै पनि गोल हुन सकिरहेको छैन। दुवै टिम 0-0मा छन् र यहाँ सिएफसीको खुट्टामा बल देख्न सक्छौँ हामी।
चार्ज खलास।
नाइन स्टारको खुट्टामा बल
के भयो
कनेक्ट यो के चल्यो, केही भएन हालको फेरि।
खाउँ भयो।
र यहाँ फ्री किकको मौका मिलेको छ नाइन स्टारलाई। निकै राम्रो फ्री किक प्रहार गरेका छन् यहाँ नाइन स्टारले। र फेरि खुट्टा छ, फेरि पनि मौकाबाट चुकेका छन् यहाँ नाइन स्टार। यत्तिकै दबावमा राख्न सफल रहेको छ नाइन स्टारले सिएफसीलाई। फेरि नाइन स्टारको खुट्टामा बल निकाल्ने क्रममा मिस भएको छ। निकै नै राम्रो खेल प्रदर्शन गरिरहेको छ यहाँ नाइन स्टारका खेलाडी साथीहरूले। केही हदसम्म दबावमा राखेर खेल खेलिरहेका छन् नाइन स्टारका खेलाडी साथीहरू। र यहाँ सम्भवतः रेफ्रीसँगको अनुशासन विहीन भएको हुनाले कार्ड देखाएका छन्। यहाँ मौका हुन सक्छ सिएफसीको लागि र फेरि पनि मौका हुन सक्छ सिएफसी क्याप्टेन सिएफसीको खुट्टामा बल। सिएफसी बल अगाडि बढाउने क्रममा र राम्रो पास निकालेका छन् सिएफसीले। निकै नै राम्रो पास, फेरि पनि सिएफसीको खुट्टामा बल। र यहाँ फ्री किकको मौका मिलेको छ सिएफसीलाई। फ्री किकको तयारीमा रहेको छ यहाँ सिएफसी। हेर्नु कतिको मौकाको फाइदा लिनेछन् फ्री किकबाट। राम्रो प्रहार गरेका थिए यहाँ तर गोल पोस्टभन्दा बाहिर। राम्रो प्रयास भन्नुपर्छ सिएफसीको।
के झ्याप्पै सकिसक्यो।